लाइभ भएको छ कि छैन? फेसबुकमा लाइभ भएको छ कि छैन चेक गर त। भयो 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 भयो। सो ल, सो एल्डिहाइड किटोनको आज हाम्रो 8th lecture हो होइन सर। आज हाम्रो हेडिङ के हो भन्दाखेरि रिडक्सन रियाक्सन। आज हाम्रो हेडिङ के हो भने रिडक्सन रियाक्सन। ध्यान दिएर सुन्ने सबैजना। आज हाम्रो हेडिङको नाम के हो भने रिडक्सन रियाक्सन। एल्डिहाइड किटोनको रिडक्सनबाट ध्यान दिनु, भाग्ने होइन सबैजना, 1.5 घन्टा पर्छौँ हामी। एल्डिहाइड किटोनको रिडक्सनबाट या त हामी के पाउने हो थाहा छ? अल्केन पाउने हो। या त हामीले के पाउने हो? अल्केन पाउने हो। या त हामी के पाउने हो? एल्कोहल पाउने हो। एल्डिहाइड किटोनको रिडक्सनबाट, एल्डिहाइड किटोनलाई रिडक्सन गर्दाखेरि या त हामीले के पाउने हो भने अल्केन पाउने हो, या त हामीले के पाउने हो भने एल्कोहल पाउने हो। अब हामीलाई थाहा हुनु पर्यो कि कुन कुन रिड्युसिङ एजेन्टले एल्डिहाइड किटोनलाई, कुन कुन रिड्युसिङ एजेन्टले एल्डिहाइड किटोनलाई केमा कन्भर्ट गर्छ? अल्केनमा कन्भर्ट गर्छ। र कुन कुन रिड्युसिङ एजेन्टले यो एल्डिहाइड किटोनलाई एल्कोहलमा कन्भर्ट गर्छ, त्यो चाहिँ हामीलाई याद हुनु पर्यो, लिस्ट याद हुनु पर्यो। सो हेर, this compound may be aldehyde, this compound may be ketone. Check गर त, यो कम्पाउन्ड के हो? This compound may be aldehyde, this compound may be ketone. यो कम्पाउन्डलाई होइन, यो कम्पाउन्डलाई हामीले केमा लानु पर्यो भन्दाखेरि सी डबल बन्ड ओलाई सिएच टूमा लानु पर्यो। सी डबल बन्ड ओलाई केमा लानु पर्यो भने सिएच टूमा लानु पर्यो। ध्यान दिनु सुन, कार्बन डबल बन्ड ओलाई केमा लानु पर्यो? सिएच टूमा। सो हामीलाई याद हुनु पर्यो कुन कुन रिड्युसिङ एजेन्टले कार्बन डबल बन्ड ओलाई सिएच टूमा लान्छ। एउटा हुन्छ zinc amalgam conc HCl। सुन, एउटाको नाम के थाहा छ? Zinc amalgam conc HCl, zinc amalgam conc HCl। यसले के गर्छ? यो कार्बन डबल बन्ड ओ छ नि, carbon double bond O, carbon double bond olie केमा लगिदिन्छ भने सिएच टूमा, जिङ्क अमल्गम कङ्क एचसिएल। र यसको नेम रियाक्सन हो, यसको नाम के हो? Clemmensen reduction. Clemmensen reduction, यो रियाक्सनको नाम के भन? Clemmensen reduction. अर्को भनेको, अर्को याद छ? अर्को के भन? NH2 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 hydrazine, NH2 NH2 in presence of KOH, hydrazine in presence of KOH। र यो रियाक्सनको नाम के हो थाहा छ? उल्फ किस्नर। किस्नर लेख्दाखेरि स्पेलिङ चाहिँ अलिकति ध्यान दिएर लेख्नु। कोही कोही भावुक भएर केआइएसएस लेखिदिन्छ, त्यो केआइएसएस होइन, भावुक हुने होइन, केआइएसइएच, केआइएसएसएनइआर होइन, केआइएसएचएनइआर, बुझिरहेको छौ? सो भावुक भएर त्यो अर्को अर्को वाला स्पेलिङ नलेखिदिनु है। सुन, सो यसले पनि के गर्छ? कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्छ भन? सिएच टूमा। कहिलेकाहीँ यो चाहिँ यसरी लेख्या हुन्न, ध्यान सुन, NH2 NH2 KOH नलेखिकन यसरी दिया हुन्छ के, N2H4 N2H4 OH minus, N2H4 OH minus के लेख्या हुन्छ भन? N2H4 OH minus। त्यसपछि थर्डमा हेर है, थर्डमा हामीलाई याद हुनु पर्यो red phosphorus HI, red phosphorus HI के भन त? रेड फस्फोरस होइन, रेड फस्फोरस, रेड फस्फोरस र के भन? एचआई। यो तिनवटा रिड्युसिङ एजेन्टले कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्छ भने सिएच टूमा। भनेको एल्डिहाइड किटोनलाई केमा कन्भर्ट गर्छ भने अल्केनमा। एल्डिहाइड किटोनलाई केमा कन्भर्ट गर्छ भने अल्केनमा। फेरि भन त, एल्डिहाइड किटोनलाई केमा कन्भर्ट गर्छ भने अल्केनमा। कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्छ भने सिएच टूमा। कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्छ? सिएच टूमा। सो फेरि याद गरौँ, लिस्ट याद गरौँ। लिस्ट के याद गर्ने भन? अरे यार, म्यासेज भइरहेछ यार, एकछिन ल। Let me के अरे म्युट my messenger होइन। ल।
सो यति चाहिँ हामीले याद हुनु पर्यो। यो तिनवटाले के गर्छ? कार्बन डबल बन्ड ओलाई, कार्बन डबल bond ओलाई केमा लगिदिन्छ भने CH2मा। यो याद गर है, यो लिस्ट हामीलाई याद हुनुपर्छ। यो लिस्ट हामीलाई के हुनु पर्यो थाहा छ? याद हुनु पर्यो। यो लिस्ट हामीलाई के हुनु पर्यो भने याद हुनु पर्यो। फेरि सुन, फेरि सुन, लिस्ट हामीलाई के हुनुपर्छ? याद हुनुपर्छ। के के भन त? Zinc amalgam, conc HCl, NH2 NH2 KOH, red phosphorus HI। यो तिनटैले के गर्छ? कार्बन डबल बन्ड ओलाई, कार्बन डबल bond ओलाई CH2मा कन्भर्ट गर्छ। भनेको एल्डिहाइड किटोनलाई केमा कन्भर्ट गर्छ? हाइड्रोकार्बनमा। एल्डिहाइड किटोनलाई केमा कन्भर्ट गर्छ भने हाइड्रोकार्बनमा। ल, यसमा कसैलाई केही प्रब्लम छ भने सोध्नु प्लिज। यसमा होइन, कसैलाई केही सोध्नुपर्ने छ भने you can ask है। छ कसैलाई? नो प्रब्लम सर, बुझ्यो। कोही छ अरू? कोही महानुभाव हुनुहुन्छ जसलाई यसमा केही प्रब्लम जस्तो फिल भइरहेछ? छ कोही? पवन शाह, पवन भाइ भन त।
सर नमस्ते सर, यहाँ सुन्नु न, हजुरले त्यहाँ रेड फस्फरस लेख्नु भएको छ कि रिडक्सन अफ फस्फरस?
नमस्कार। अरे भाइ, रेड फस्फरस। आज आएर तिमीले यो
ए सरी सर, मेरो साउन्ड आएन कि अलिकति, त्यही भएर प्रब्लम नेटको।
आज आएर तिमीले यो कुरो सोध्दैछौ, यो रेड हो कि रिडक्सन फस्फरस हो भनेर।
होइन सर, मेरो नेट स्लो छ क्या सर, अनि त्यो।
भाइ, अर्ग्यानिक केमिस्ट्री। ए ठिकै छ। कहाँबाट तिमी लिइरहेको छौ क्लास?
म लाहान सिराहा सर।
ए सिराबाट हो, गोल बजार। सुन, रेड फस्फरस HI हो, रेड फस्फरस HI।
हजुर।
यो सब, यो तिनवटा भनेको कार्बन डबल बन्ड ओलाई CH2मा। अब सुन, यो तिनटैलाई होइन, यो तिनटैलाई म के भन्दैछु? ग्रुप ए भन्दैछु है। यो तिनटैलाई म के भन्दैछु? Group A. एउटा इक्जाम्पल हेरौँ न, पढेर मात्र हुँदैन, इक्जाम्पल पनि हेर्नुपर्छ। र यसको नाम के थाहा छ? Do you know the name of this compound? Do you know the name of this compound? यसको नाम के थाहा छ? एसिटोन। यो कम्पाउन्डको नाम के भने एसिटोन। यो कम्पाउन्डलाई मैले के गरेँ? रियाक्सन गरेँ होइन ग्रुप एसँग। Group A, so you can take के अरे anything, you can take anything, you can take zinc amalgam, conc HCl, or you can take NH2 NH2 KOH, or you can take red phosphorus HI. So मैले के लेखिदिएँ? Group A. यसको काम के हो थाहा छ? यो कार्बन डबल बन्ड ओलाई केमा लगिदिन्छ भने CH2मा। सो हाम्रो आन्सर के हुन्छ? CH3 CH2 CH3, alkane is the answer. के हुन्छ आन्सर भने अल्केन। मनमा लागिरह होला एउटा अर्को पनि इक्जाम्पल दिनुहोस् न ल्याएर। म अर्को इक्जाम्पल दिइरहेको छु हेर, म अर्को इक्जाम्पल दिइरहेको छु। एकचोटि हेर त, यो कम्पाउन्डको नाम थाहा छ? जाना पहचाना कम्पाउन्ड, बेन्जल्डिहाइड। यो के भने त? This compound is benzaldehyde. बेन्जल्डिहाइडलाई हामी रियाक्सन गरौँ ग्रुप एसँग। बेन्जल्डिहाइडलाई रियाक्सन गरेर ग्रुप एसँग। त्यहाँदेखि ग्रुप ए को काम के हो? यो कार्बन डबल बन्ड ओलाई, कार्बन डबल bond ओलाई केमा लान्छ भने CH2मा। कार्बन डबल बन्ड ओलाई केमा लान्छ भने CH2मा। सो तिमीले यहाँ के देखिरहेको छौ? This is CH2। यहाँ के देखिरहेको छौ भने this is CH2 and this is H. So CH2 र H के हुने भयो? CH3। CH2 र H के हुने भयो भने CH3। CH2 र H के हुने भयो भने CH3। बुझिरहेको छु मेरो कुरो? मैले के भन्न खोजिरहेको छु? CH2 र H के हुने भयो भने CH3। मैले अनुषा भट्टराईलाई अनम्युट गरेँ। अनुषा भट्टराई।
हजुर सर।
यो कम्पाउन्डको नाम के भन त? What is the name of this compound?
Toluene.
ल, टौलिनको स्पेलिङ भन त, म लेख्छु। ल भन त। टी होला।
TOULENE।
यस, TOULENE। यस, थाहा छ यो रङ हो। थाहा छ टौलिनको स्पेलिङ TOULENE हुँदैन, टौलिन हुँदैन कि के हुन्छ? टलुइन हुन्छ कि टलुइन, TOLUENE। Check गरिहाल्नु, त्यो किताबमा चेक गरिहाल्नु। हामी सबैले पढ्दाखेरि होइन यही म्याक्सिममले यही पढाइ हुन्छ, TOULENE। No, spelling के हुन्छ? TOLUENE, टलुइन हुन्छ, टौलिन हुँदैन है। So this is the correct spelling. यो मैले किन भनिदिएको भन्दाखेरि हाम्रो जाँचमा हुन त आउन त आउँदैन, write down the correct spelling of this भनेर होइन, त्यो सोध्नु सोध्दैन। तर मैले चाहिँ यो किन लेखिदिएको भन्दाखेरि ताकि तिमीलाई सानो सानो कुरो चाहिँ ध्यान दिनु पर्यो भन्न खोजेको क्या मैले। पूजा दास, म कलेजमा पनि टौलिन नै सुन, बुझिरहेको छु। सो आजबाट के बुझ्यौ भन्दाखेरि यो ग्रुप एसँग रियाक्सन गर्दाखेरि जुन सिएचओ ग्रुप छ नि, यो सिएचओ ग्रुपलाई होइन, यदि तिम्रो रिएजेन्ट ग्रुप ए छ भने यो सिएचओलाई डाइरेक्ट केमा लगिदिने हो? CH3मा लगिदिने हो। यस, सक्यो। सिएचओलाई केमा लगिदिने हो? CH3मा लगिदिने हो। जस्तो कि एउटा इक्जाम्पल दिइरहेको छु हेर, CH3 CH2 CHO, यो कम्पाउन्डलाई होइन CH3 CH2 CHO, ध्यान दिनुहोस् है, CH3 CH2 CHO, यो कम्पाउन्डलाई मैले के गरिरहेको छु? ग्रुप एसँग रियाक्सन गरिरहेको छु। यो कम्पाउन्डलाई म ग्रुप एसँग रियाक्सन गरिरहेको छु। टेल मी क्या बनेगा, फटाफट भन्दा क्या बनेगा? CH3 CH2 र यो CHO लाई केमा लगिदिने हो भने CH3 मा लगिदिने हो। सक्यो। So this is all about के अरे एल्डिहाइड किटोनको रिडक्सन केमा भन अल्केनमा। अब हामीले पढ्नु पर्यो एल्डिहाइड किटोनको रिडक्सन होइन। एल्डिहाइड किटोनको रिडक्सन केमा थाहा छ? एल्डिहाइड किटोनको रिडक्सन केमा थाहा छ? एल्कोहलमा। एल्कोहल। सो ध्यान दिनु सुन, सी डबल बन्ड ओ र यहाँ म लेख्दैछु रिड्युसिङ एजेन्ट र यो सी डबल बन्ड ओ केमा कन्भर्ट हुनु पर्यो? सिएचओएचमा। सी डबल बन्ड ओ जुन छ नि, यो C double bond O, C double bond O केमा कन्भर्ट हुनु पर्यो भने सिएचओएचमा। सी डबल बन्ड ओ केमा कन्भर्ट हुनु पर्यो भने सिएचओएचमा। अब हामीलाई थाहा हुनु पर्यो कुन कुन रिड्युसिङ एजेन्टले कार्बन डबल बन्ड ओलाई सिएचओएचमा कन्भर्ट गर्छ। कार्बन डबल बन्ड ओएचलाई सिएचओएचमा कन्भर्ट गर्छ। लिस्ट बनाऊ, लिस्ट बनाऊ। सो एउटा के हुन्छ थाहा छ? हाइड्रोजन प्लस निकेल लिए नि हुन्छ, प्लेटिनम लिए नि हुन्छ, प्यालेडियम लिए नि हुन्छ कि। You can take platinum, nickel, palladium होइन। You can take lithium aluminum hydride, you can take sodium borohydride NaBH4 थाहा छ? You can take lithium aluminum hydride, you can take sodium borohydride NaBH4, or you can take sodium alcohol, ethanol, sodium ethanol. बुझिरहेछौ? So यो चारवटाले होइन, यो चारवटाले के गर्छ? कार्बन डबल बन्ड ओलाई, फेरि सुन, यो चारवटाले होइन कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्छ भन? यो चारवटाले कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्छ? फटाफट भन। कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्छ भने सिएचओएचमा। यस, सिएचओएचमा। सो लेखा त, यो सबैले के गर्छ? कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्छ भन? सिएचओएच। यो सबैले कार्बन डबल बन्ड ओलाई केमा कन्भर्ट गर्छ भन? सिएचओएचमा कन्भर्ट गर्छ। Very very important. Carbon double bond ओलाई केमा कन्भर्ट गर्छ भन? सिएचओएच, एल्कोहलमा कन्भर्ट गर्छ। र के अरे एल्डिहाइडबाट होइन, एल्डिहाइडबाट के पाउने हो थाहा छ? एल्डिहाइडबाट के पाउने हो? प्राइमरी एल्कोहल पाउने हो। किटोनबाट के पाउने हो थाहा छ? सेकेन्डरी एल्कोहल पाउने हो। एल्डिहाइडबाट प्राइमरी एल्कोहल, किटोनबाट secondary alcohol, and you never get tertiary alcohol. Tertiary alcohol कभी नहीं मिलेगा। टर्सरी अल्कोहल होइन, टर्सरी अल्कोहल कभी नहीं मिलेगा। You get primary alcohol, you get secondary alcohol, but you never get tertiary alcohol. Tertiary alcohol पाउँदैन। By reduction of aldehyde and ketone, ध्यान सुन है, by reduction of aldehyde and ketone, by reduction of aldehyde and ketone, you never get tertiary alcohol. So एउटा क्वेसन पनि छ कि which of the following alcohol होइन, which of the following alcohol cannot be prepared, which of the following alcohol cannot be prepared by reduction of aldehyde and ketone? Which of the following alcohol cannot be prepared by reduction of aldehyde and ketone? Answer is tertiary alcohol. Tertiary alcohol बनाउन मिल्दैन कि। ल यहाँसम्म लेखिहाल फटाफट, यहाँसम्म लेखिहाल, अनि त्यसपछि हामी कन्टिन्यू गरौँला। फेरि नोट बनाउँदै जाने हो, बिस्तारै बिस्तारै कुल तरिकाले नोट बनाउँदै जाने हो। टर्सरी किन बनाउन नमिल्ने हो? टर्सरी एसिटोनलाई म मनीलाई पहिला उ गर्छु, अनम्युट गर्छु। ल के भनेको भन त भाइ, भन। के भन्यो भन, छिटो भन।
आरएमजीएक्ससँग गरेर।
मैले के भनिरहेको छु तिमीले कुरै बुझेनौ।
होइन, रिडक्सनबाट।
रिडक्सन होइन, मैले के भन्न खोजिरहेको छु भनिरहेको छु भन्दाखेरि by reduction of aldehyde and ketone. हेर, एल्डिहाइड किटोनबाट टर्सरी बनाउन मिल्दैन त्यो भन्नु खोजे होइन मैले। बाई रिडक्सन, यो प्रोसेसबाट रिडक्सनबाट टर्सरी अल्कोहल बनाउन मिल्दैन त्यो पो भनिरहेको छु त। एल्डिहाइड किटोनबाट टर्सरी बनाउन नमिल्ने भने होइन।
By reduction of aldehyde ketone you can not prepare tertiary, त्यो पो भनिरहेको छु त। एउटा क्वेसन पनि छ के, एउटा क्वेसन पनि छ के, which of the following alcohol can not be prepared by reduction of aldehyde and ketone भन्ने सोधेको छ कि। Which of the following alcohol can not be prepared by reduction of alcohol and के अरे aldehyde and ketone। र चारवटा कम्पाउन्डको आइयुपिएसी नेम दिएको छ कि, र एउटा कम्पाउन्डको नाम के दिएको छ? 2 methyl 2 propanol. Tell me, 2 methyl 2 propanol भनेको टर्सरी एल्कोहल हो कि होइन? 2 मिथाइल 2 प्रोपेनोल भनेको टर्सरी एल्कोहल हो कि होइन? हो। सो यो एल्कोहल चाहिँ बनाउनु मिल्दैन कि, 2 मिथाइल 2 प्रोपेनोल बनाउनु मिल्दैन because this is tertiary alcohol. Tertiary alcohol बनाउनु मिल्दैन, ठिक छ। ल नेक्स्ट, जस्तो कि एउटा दुईवटा एक्जाम्पल हेरौँ न, एउटा दुईवटा एक्जाम्पल हेरौँ। CH3 C double bond O H अथवा किटोनै लिउँ। र यो जुन लिस्ट छ नि, यो लिस्टलाई म ग्रुप बी भन्दैछु है। यसलाई म के भन्दैछु? This is group B. यसलाई के भन्दैछु? Group B. So यो कम्पाउन्डलाई मैले के गरेँ? ग्रुप बीसँग रियाक्सन गरेँ। यसलाई मैले केसँग रियाक्सन गरेँ भने ग्रुप बीसँग रियाक्सन गरेँ, ग्रुप बी। सो ग्रुप बीसँग रियाक्सन गर्दाखेरि के हुन्छ ध्यान दिएर सुन है। ग्रुप बीसँग रियाक्सन गर्दाखेरि ध्यान दिएर सुन है, ग्रुप बीसँग रियाक्सन गर्दाखेरि यो जुन कार्बन डबल बन्ड ओ छ नि, यो कार्बन डबल बन्ड ओ केमा कन्भर्ट हुन्छ भने त, यो carbon double bond O, carbon double bond O केमा कन्भर्ट हुन्छ भने सिएचओएचमा। सो आइसोप्रोपाइल एल्कोहल CH3 CH माथि के हुन्छ? OH, CH3 CH3 CHOH CH3। त्यसो मलाई भन, यो कम्पाउन्डलाई हेर है, यो कम्पाउन्डलाई हेर, यो कम्पाउन्डको नाम के भन्यो? Acetaldehyde. This compound is acetaldehyde. So यो कम्पाउन्डलाई के गर? रियाक्सन गर ग्रुप बीसँग। यो कम्पाउन्डलाई रियाक्सन गर ग्रुप बीसँग होइन। सो यो कम्पाउन्डलाई ग्रुप बीसँग रियाक्सन गर्दाखेरि टेल मी, यो सी डबल बन्ड हो केमा कन्भर्ट हुन्छ भने सिएचओएचमा। हेर त के भन्ने बच्चे गर है, CH3 होइन, CH3 CH र माथि OH र अर्को एच त छँदैछ। यो यति भनेको के हो थाहा छ? यो यति भनेको के हो थाहा छ? यो CH2OH हो के। सो यसलाई यसरी लेख न, CH3 CH2OH। Ethyl alcohol भनेको इथानोल, इथाइल एल्कोहल भनेको के भन? इथेनोल। इथाइल एल्कोहल भनेको के भन? इथेनोल। इथेनोल चाहिँ भन्छ के, के भन्छ भन? इथेनोल। सो फेरि बुझ है, आरसिएचओ, यदि तिम्रो कम्पाउन्ड एल्डिहाइड सिएचओ ग्रुप छ भने त्यो कम्पाउन्डलाई ग्रुप बीसँग रियाक्सन गर्दाखेरि, ग्रुप बीसँग रियाक्सन गर्दाखेरि यो सिएचओ ग्रुप केमा कन्भर्ट हुन्छ भने, यो सिएचओ ग्रुप केमा कन्भर्ट हुन्छ? CH2OH मा। त्यो सिएचओ ग्रुप केमा कन्भर्ट हुन्छ भने CH2OH मा। यो कुरो याद हुनु पर्यो हामीलाई। जस्तो कि मलाई यसको आन्सर फटाफट भनिहाल, यो बेन्जल्डिहाइड हो, this is benzaldehyde. यो बेन्जल्डिहाइडलाई मैले रियाक्सन गरेँ ग्रुप बीसँग, यो बेन्जल्डिहाइडलाई मैले रियाक्सन गरेँ ग्रुप बीसँग। त्यहाँदेखि ग्रुप बीसँग रियाक्सन गर्दाखेरि यो सिएचओ ग्रुप केमा कन्भर्ट हुन्छ भने CH2OH मा। सिएचओ ग्रुप केमा कन्भर्ट हुन्छ भने CH2OH मा, CH2OH, and this is benzyl alcohol. यो के हो थाहा छ? This is benzyl alcohol. ल यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट, यहाँसम्म बुझेको छ भने यस गरिहाल। बेन्जल्डिहाइड बेन्जाइल एल्कोहल के भन? बेन्जल्डिहाइड केमा कन्भर्ट हुन्छ भने बेन्जाइल एल्कोहलमा। सो ग्रुप ए र ग्रुप बी को लिस्ट याद हुनु पर्यो के। तिमीहरूलाई के याद हुनु पर्यो थाहा छ? ग्रुप ए र ग्रुप बी को लिस्ट याद हुनु पर्यो। ल ल, एक मिनटको टाइम दिइरहेको छु, यो लिस्टलाई याद गर्न ट्राई गर त। म एक मिनटको टाइम दिइरहेको छु, त्यो लिस्ट आठवटै रिड्युसिङ एजेन्टको लिस्ट याद हुनु पर्यो। म एक मिनटको टाइम दिइरहेको छु है।
ल, सबैलाई याद भइसक्यो होला। अब म हल्का एउटा रियाक्सनको मेकानिजम बताउँछु कसरी हुन्छ, ध्यान दिएर सुन है। एउटा यो लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरोहाइड्राइड, ध्यान दिएर सबैजना सुन है। सो NaBH4 भनेको सोडियम बोरोहाइड्राइड हो। यसलाई सर्टकटमा के भन्छ? एसबिएच पनि भन्छ, एसबिएच, एसबिएच होइन। र LiAlH4 लाई हामी के भन्छौँ? लाह पनि भन्छौँ, लाह। लाह भनेको लिथियम एल्युमिनियम हाइड्राइड। सो ध्यान दिएर सुन है, they are the source of होइन, they are the source of H minus, they are the source of के भन? H minus. H माइनसलाई हामी के भन्छौँ? हाइड्राइड। यसलाई हामी के भन्छौँ? हाइड्राइड आयन डोनर पनि भन्छौँ, हाइड्राइड आयन डोनर। म एक दिन तिमीहरूलाई के गर्छु भन्दाखेरि यो LiAlH4 र NaBH4 को होइन, अर्ग्यानिक कम्पाउन्डको सबै कम्पाउन्डसँग कसले रियाक्सन गर्छ, कसले रियाक्सन गर्ने सब सिकाउँछु क्या। तर आज म चाहिँ एल्डिहाइड किटोन पढाइरहेको भएको कारणले एल्डिहाइड किटोनमा स्ट्रिक्ट हुन्छु होइन, बाँकी म सबैसँग रियाक्सन गर्छु कि। जस्तो कि NaBH4ले होइन इस्टरसँग रियाक्सन गर्दैन कि, NaBH4ले इस्टरसँग रियाक्सन गर्दैन, तर LiAlH4ले इस्टरसँग रियाक्सन गर्छ। यो सबै कुरो म पछि भनौँला तिमीहरूलाई। यसको मेकानिजम भन, यसको मेकानिजम हेर है, फेरि सुन है। Lithium aluminium hydride, lithium aluminium hydride र sodium borohydride, they are the source of के भन? H minus. They are the source of के भन? H minus. र लिथियम एल्युमिनियम हाइड्राइड भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो, स्ट्रङ रिड्युसिङ एजेन्ट हो in comparison to sodium borohydride. NaBH4 भन्दा लिथियम एल्युमिनियम हाइड्राइड के हो? स्ट्रङ रिड्युसिङ एजेन्ट हो। एउटा म पछि छुट्टै टपिकै लिन्छु एसबिएच र एलएचमा। लिथियम के अरे ला के lithium aluminium hydride, sodium borohydride, they are the source of H minus. So यसको पहिला म तिमीलाई मेकानिजम बताउँछु कसरी हुन्छ रियाक्सन। हेर है सबैजना सुन है। CH3C double bond O CH3, यसलाई हामी केसँग रियाक्सन गर्छौँ थाहा छ? के अरे लिथियम एल्युमिनियम हाइड्राइड। र तिमी बुकमा हेर्नु, लिथियम एल्युमिनियम हाइड्राइड र स्ल्यासमा यसरी एच प्लस लेखा हुन्छ। थाहा छ एच प्लस भनेको प्रोटोनको सोर्स, प्रोटोनको सोर्स हुनु पर्यो। के हुनु पर्यो भने प्रोटोनको सोर्स हुनु पर्यो, प्रोटोनको सोर्स। सो यसको म मेकानिजम बताइदिइरहेको छु कसरी हुन्छ, ध्यान दिएर सुन है। सो लिथियम एल्युमिनियम हाइड्राइड कहिले काहीँ तिमीलाई होइन एच प्लस नदिकन H2O दिएको हुन्छ कि, H2O is the source of H plus, H2O is the source of के भने एच प्लस। यसको मेकानिजम कसरी हुन्छ ध्यान दिएर सुन है, लाइफमा कहिले पनि भुल्दैन। हेर, एच माइनसले हामीलाई के दिन्छ भन, एच माइनसले हामीलाई के दिन्छ भन, सरी लिथियम एल्युमिनियम के बोलिरहेको छु यार, लिथियम एल्युमिनियम हाइड्राइडले हामीलाई के दिन्छ भने एच माइनस, के दिन्छ भन, फेरि भन एच माइनस, फेरि भन लिथियम एल्युमिनियम हाइड्राइडले हामीलाई के दिन्छ भने एच माइनस। र यो एच माइनस भनेको के हो थाहा छ? This is a nucleophile. H minus के हो भन त? न्युक्लियोफाइल हो। सो यहाँ के हुन्छ? न्युक्लियोफिलिक अट्याक हुन्छ के हुन्छ भन, एच माइनसले के गर्छ? एज अ न्युक्लियोफाइल त्यो मोलिकुलमा के गर्छ? अट्याक गर्छ र यो बन्ड यसरी अक्सिजनको टाउकोमा सिफ्ट हुन्छ। सो तिमीले के पाउने भयो? यस्तो कम्पाउन्ड पाउने भयो, CH3C single bond oxygen negative CH3 र यहाँ एच। ल भने यो पार्ट बुझ्यौ भने फटाफट भन। सो फर्स्ट स्टेपमा के हुन्छ? लिथियम एल्युमिनियम हाइड्राइडले जुन एच माइनस दिएको छ नि त्यो न्युक्लियोफाइल हो। सो फर्स्ट स्टेपमा के हुन्छ? न्युक्लियोफिलिक अट्याक हुन्छ। र सेकेन्ड स्टेपमा के हुन्छ? यो जुन हाम्रो जुन छ नि प्रोटोनको source H plus, you can take water, you can take alcohol, र सिम्पली कहिले काहीँ एच प्लस लेखा हुन्छ कि। सो यो एच प्लसले के गर्छ? अब यो माइनस चार्जमा गएर अट्याक गर्छ कि, अट्याक गर्छ कि। सो हामीले के पायौँ? चेक गर है, हामीले के पायौँ भन्दाखेरि CH3C माथि OH, यहाँ चाहिँ CH3, यहाँ चाहिँ H. So this is the alcohol. यो हो मेकानिजम, यसरी हुन्छ रियाक्सन। ल भने यो स्टेप बुझ्यो बुझेन फटाफट भन, यो स्टेप बुझ्यो कि बुझेन फटाफट भन त। रियाक्सन यसरी हुन्छ है। सो फेरि भन त, lithium aluminium hydride, lithium aluminium hydride is the source of भन, lithium aluminium hydride is the source of, lithium aluminium hydride is the source of के भन? H minus. Lithium aluminium hydride is the source of के भन? H minus. H minus के हो भन? एच माइनस के हो? इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो? फटाफट भन। यो एच माइनस के हो भन? इलेक्ट्रोफाइल हो कि न्युक्लियोफाइल हो? एच माइनस के हो भन? न्युक्लियोफाइल हो। Very good.
H minus is a nucleophile. So तिमीलाई कसैले क्वेसन सोध्छ, ध्यान दिएर सुन, reaction of aldehyde and ketone, reaction of aldehyde and ketone with ला, ल भन, reaction of aldehyde and ketone with La is an example of के भन्छौ? न्युक्लियोफिलिक एडिसन रियाक्सन। खतरनाक क्वेसन ल्याएर, nucleophilic addition reaction and the nucleophile in this reaction is H minus, and the nucleophile in this reaction is H minus. यसलाई यसरी बक्समा हालिदेऊ, यसलाई यसरी बक्समा हालिदेऊ। फेरि कोही कोही सोचिरह होला यति नाटक किन गर्नु पर्यो त, म त प्रोडक्टै याद गरिदिन्छु नि, किटोन एल्कोहलमा जान्छ एल्डिहाइड। थाहा छ यो नाटक मैले किन गरेको भन्दाखेरि कहिलेकाहीँ तिमीलाई क्वेसन यसरी सोधिदिन्छ कि, ध्यान दिएर सुन है, कहिलेकाहीँ तिमीलाई क्वेसन यसरी सोधिदिन्छ र CH3C double bond O CH3, check गर है, CH3C double bond O CH3, र तिमीलाई यहाँ के दिन्छ थाहा छ? LiAlH4 दिन्न के, LiAlD4 दिन्छ, D4, LiAlD4, र यहाँ के दिन्छ? जल दिन्छ, पानी, अनि प्रोडक्ट निकाल भन्छ कि, प्रोडक्ट निकाल भन्छ। Now tell me, LiAlD4 is the source of भन, LiAlD4 is the source of भन, LiAlH4 is the source of H minus, LiAlD4 is the source of के भन? D minus, के भन? D minus. ल भन, अब के गर्छौ? के लेक्चर एडभान्स भइरहेछ कि क्या हो यार? मलाई त लागिरहेको तिमीहरू बुझिरहेन जस्तो लागिरहेछ यार। Are the lectures going, sorry, are the lectures being advanced or what? Are you people understanding हैन? बुझिरहेछौ है? सो ल्याएर LiAlD4 हैन, LiAlD4 थाहा छ म तिमीलाई पुरै रिडक्सन पुरै सकाइ नै दिन्छु क्या, त्यसभन्दा बढी क्वेसन हुने क्वेसनै बन्दैन के। Sorry, LiAlD4 is the source of के भन? D minus, D minus हैन, D minus. So के हुन्छ यो डी माइनसले गर्छ ल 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 अट्याक गर्यो हैन, डी माइनसले अट्याक गर्यो हैन, न्युक्लियोफिलिक अट्याक गर्यो, र यो बन्ड के हुन्छ? अक्सिजनको टाउकोमा सिफ्ट हुन्छ। सो चेक गरौँ है, चेक गरौँ के भन्ने भयो, चेक गर। CH3C हैन, CH3CO minus, र यहाँ CH3 भयो, र तल के हुने भयो? डी आउने भयो, तल डी आउने भयो, ठिक छ। अब यो पानीबाट हैन, जुन पानी छ नि हाम्रो HOH पानी, यो पानीबाट यो ओ माइनसले के तानिदिन्छ? प्रोटोन तानिदिन्छ, प्रोटोन। सो तिमीले के देखिरहेको छौ भन्दाखेरि तिमीले के देखिरहेको छौ? प्रोडक्ट हेर है, CH3C माथि के हुने भयो? OH, माथि के हुने भयो? OH, र तल के आउने भयो भने डी आउने भयो। माथि के हुने भयो भने OH, र तल के आउने भयो? डी आउने भयो। This is the product. यो चाहिँ प्रोडक्ट। ल तिमीहरू यो ट्राई गर त, यो ट्राई गर त। यो कम्पाउन्डलाई हैन, यो साइक्लोहेक्सानोन हो, this is cyclohexanone. यो कम्पाउन्डलाई रियाक्सन गर, यो कम्पाउन्डलाई रियाक्सन गर, केसँग रियाक्सन गर भन्दाखेरि LiAlD4 र H2O सँग रियाक्सन गर त फटाफट। LiAlD4 H2O सँग रियाक्सन गर फटाफट गर। LiAlD4 H2O।
अरे यार, म त म्युट भएरै बोलिरहेको छु अघिदेखि यार, धत्तेरिका यार, कस्तो बकलोल भएको छु यार म। फेरि सुन, फेरि सुनेर म फेरि भन्दैछु है। यो LiAlD4ले होइन, LiAlD4ले के दिन्छ हामीले? डी माइनस दिन्छ कि। LiAlD4ले हामीलाई के दिन्छ? D minus, which is a nucleophile. यो डी माइनसले के गर्छ भन, डी माइनसले के गर्छ? यहाँ अट्याक गर्छ। डी माइनसले के गर्छ? यहाँ अट्याक गर्छ र यो बन्ड के हुन्छ? अक्सिजनको टाउकोमा सिफ्ट हुन्छ र अक्सिजनमा कुन चार्ज आउँछ? Negative charge. त्यसपछि यो ओ माइनसले पानीबाट के तानिदिन्छ भने एच प्लस, र यहाँ के भन्छ? ओएच। सो हाम्रो आन्सर के बन्ने भयो? चेक गर त, हाम्रो आन्सर के बन्ने भयो? माथि के बन्ने भयो भने ओएच बन्ने भयो, माथि के बन्ने भयो भने ओएच बन्ने भयो, र यहाँ के आउने भयो? डी आउने भयो। हल्का डिटेलै गरिदिउँ, एसिड पनि यहीँ सकाइदिउँ। ल भन त, एसिडको चक्कर पनि म यहीँ सकाइदिन्छु, पछि एसिड पनि म यहीँ सकाइदिन्छु तिमीहरूले। ल, यो टेन्सनै सकिहाल्छ, पछि कार्बोक्सिलिक एसिडमा अलरेडी स्टडिड गरौँ। ल ल ल, तिमीलाई अझ बहुत खतरनाकै लेक्चर बनाइदिन्छु आजको लेक्चर। ल, म एसिडमा पढाउँथेँ भनेर सोचिरहेको थिएँ। अब सुन, सो हामीले के बुझ्यौँ भन्दाखेरि एल्डिहाइड र किटोन, एल्डिहाइड किटोन, यो lithium aluminium hydride, lithium aluminium hydride र NaBH, sodium borohydride NaBH4, दुइटैले reaction गर्छ कि। Lithium aluminium hydride as well as sodium दुइटै रियाक्सन गर्छ र दुइटैले के दिन्छ थाहा छ? एल्कोहल। के दिन्छ भन? एल्कोहल। फेरि भन, के दिन्छ भन? एल्कोहल। फेरि भन, के दिन्छ भन? एल्कोहल। अब सुन, के दिन्छ भन? एल्कोहल। अब सुन है, यहाँ हेर, यो एसिड क्लोराइड हो, this is acid chloride. यसको रियाक्सन कसरी हुन्छ त? ल लिथियम एल्युमिनियम हाइड्राइडसँग सबैजना चेक गर है। मलाई भन, यो lithium aluminium hydride is the source of के भन त? Lithium aluminium hydride is the source of भन, फटाफट भन। लिथियम एच माइनस, के भन? H minus. Lithium aluminium hydride is the source of के भन? H minus. So H माइनसले के गर्छ? अट्याक गर्छ। फेरि कोही कोही सोचिरह होला, अघिसम्म सी डबल बन्ड हो त माथि लेख्नु भएको थियो, यो तल लेख्नु भएको थियो, के यो के मजा? अरे मजाक होइन, लेख्दाखेरि त के फरक पर्छ यार, एउटै कुरा हो के, सेम हो। ल्याएर यो एच माइनस होइन ले यहाँ अट्याक गर्छ है, र यो सिएल भनेको यो भाग्ने ग्रुप हो। यो भाग्ने ग्रुपलाई हामी के भन्छौँ? लिभिङ ग्रुप भन्छौँ। सुन, ध्यान दिएर सुन, यो सिएल भनेको कस्तो ग्रुप हो भने भाग्ने ग्रुप, लिभिङ ग्रुप भन्छ के। भाग्ने ग्रुपको म लिस्ट बनाइदिइरहेको छु। यो हेलोजन्सहरू भयो होइन, हेलोजन्स भयो, यो ओआर एल्कोक्सी बोक्सी भयो, they all are the भाग्ने ग्रुप। कस्तो ग्रुप भन त? भाग्ने ग्रुप। भाग्ने ग्रुपलाई हामी के भन्छौँ? लिभिङ ग्रुप भन्छौँ। के भन्छौँ भन? लिभिङ ग्रुप भन्छौँ। सो यो एल एच माइनसले यहाँ अट्याक गरेर क्लोरिन यहाँबाट भाग्यो, भाग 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 भाग्यो। सो हामीले के पायौँ भन त? हामीले के पायौँ? RC double bond OH aldehyde बन्यो। के बन्यो भन त? अल्डिहाइड। र अल्डिहाइडको रिडक्सन त थाहा छ नि, यो अल्डिहाइड फेरि रिड्युस हुन्छ। ल भन, यो सिएचओ केमा कन्भर्ट हुन्छ भन? सिएचओ केमा कन्भर्ट हुन्छ भन? RCH2OH मा, RCH2OH मा। फेरि भन, केमा कन्भर्ट हुन्छ भन? RCH2OH मा। र यो एसिड क्लोराइडसँग होइन, सुन सुन, यो एसिड क्लोराइडसँग दुइटैले रियाक्सन गर्छ के। एसिड क्लोराइडसँग NaBH4ले पनि रियाक्सन गर्छ, लिथियम एल्युमिनियम हाइड्राइडले पनि गर्छ के, दुइटैले रियाक्सन गर्छ। चाहिँ मलाई भन, एउटा एक्जाम ल डिटेलमै गरिदिउँ न त, के छ र जिन्दगीमा ल्याएर। यो एसिड क्लोराइड हो कि होइन? फटाफट भन। यो एसिड क्लोराइड हो कि होइन? फटाफट भनिहाल। यो एसिड क्लोराइड हो कि होइन? यो कम्पाउन्डले रियाक्सन गर NaBH4, NaBH4सँग रियाक्सन गरेर। तिमीले मनमनै के बुझिरहेछौ? मनमनै के बुझिरहेछौ? यो क्लोरिन हटाउने, यहाँ एच जोड्ने, अल्डिहाइड बनाउने, बुझिरहेछौ नि? क्लोरिन हटाउने, अल्डिहाइड बनाउने। त्यसपछि यो फेरि यो सी डबल बन्ड ओएचलाई, सी डबल बन्ड ओएचलाई केमा लाने भन त? सी डबल बन्ड ओएचलाई केमा लाने भन? CH2OHमा लाने। सक्यो। सो फाइनली तिमीले के बुझ्यौ भन्दाखेरि आरसिओसिएललाई NaBH4 LiAlH4सँग रियाक्सन गर्दाखेरि सी डबल बन्ड ओसिएललाई, सी डबल बन्ड ओसिएललाई केमा लाने? CH2OHमा लाने। फाइनली सी डबल बन्ड ओसिएललाई CH2OHमा लाने, एल्कोहल बनाउने। सो के बुझ्यौ भन्दाखेरि एसिड क्लोराइडसँग होइन, एसिड क्लोराइडसँग ध्यान दिएर सुन है, एसिड क्लोराइडसँग NaBH4ले पनि रियाक्सन गर्छ, लिथियम एल्युमिनियम हाइड्राइडले पनि रियाक्सन गर्छ। यहाँसम्म बुझाएको छ भने यस गरिहाल फटाफट। यहाँसम्म बुझाएको छ भने यस गरिहाल। र बाँकी होइन, बाँकी जुन तिनवटा डेरिभेटिभ भयो नि, बाँकी तिनवटा डेरिभेटिभ, बाँकी जुन तिनवटा डेरिभेटिभ भयो, ध्यान सुन है, बाँकी जुन तिनवटा डेरिभेटिभ भयो नि, बाँकी जुन हाम्रो तिनवटा डेरिभेटिभ भयो नि, जस्तो कि इस्टर भयो, त्योसँग होइन NaBH4 ले रियाक्सन गर्दैन, लिथियम एल्युमिनियम हाइड्राइडले रियाक्सन गर्छ। बाँकीसँग NaBH4 ले रियाक्सन गर्दैन, लिथियम एल्युमिनियम हाइड्राइडले रियाक्सन गर्छ। जस्तो कि एक्जाम्पल हेर, यो इस्टर हो, चेक गर है, यो इस्टर हो, त्यहाँदेखि यो इस्टर हो कि हेर त, टेल मी, यो इस्टर हो कि भन, फटाफट भन। ल, इस्टर हो कि? अरे बोल्न। लिथियम एल्युमिनियम हाइड्राइड, सोडियम बोरोहाइड्राइड, ठिक छ। मलाई भन, तल के होला? नो रियाक्सन। तल के होला? नो रियाक्सन। फटाफट भन, तल के होला भन? नो रियाक्सन। किनभने यो इस्टर हो नि त, ester does not react with sodium borohydride. Lithium aluminium हाइड्राइडले reaction गर्छ। मेकानिजम हेर, मेकानिजम हेर है। मलाई भन त, लिथियम एल्युमिनियम हाइड्राइडले हामीलाई के दिन्छ भन? H minus. के दिन्छ फटाफट भन? H minus. बोल्न, के दिन्छ भन? H minus. यो एच माइनसले के गर्छ? ल ल ल ल ल ल ल, यहाँ ट्याग गर्छ कि, यहाँ ट्याग गर्छ। एच माइनसले यहाँ ट्याग गर्यो र यो जुन एल्कोक्सी बोक्सी ग्रुप छ नि, यो बोक्सी ग्रुप यहाँबाट भाग्छ के। सो हामीले के पायौँ चेक गर है, हामीले यस्तो पायौँ CH3C double bond OH plus के पायौँ भन त? C2H5OH। हेर त, चेक त, मैले भनेको ठिक छ हेर त, CH3C double bond OH र त्यसपछि हामीले के पायौँ? C2H5। थाहा छ यो C2H5O minus भन्छ खासमा होइन, यो C2H5O minus भन्छ र यो ओ माइनसले पानीबाट के तानिदिन्छ? एच प्लस तानिदिन्छ, एल्कोहल भन्छ है। र यो एल्डिहाइड जुन बन्यो नि, एल्डिहाइड फेरि रिड्युस हुन्छ। ल भने यो aldehyde C double bond OH CHO केमा कन्भर्ट हुन्छ भने CH2OH मा। सो CH3CH2OH। So तिमीले के देखिरहेछौ? दुईटा मोलिक्युल के बन्छ भने इथाइल एल्कोहल। दुईटा मोलिक्युल के बन्छ भने इथाइल एल्कोहल। यसको सर्ट ट्रिक्स हेर, इस्टरको रियाक्सन विथ LiAlH4 को सर्ट ट्रिक्स हेर है। सर्ट ट्रिक्स के गर्ने त ध्यान दिएर सुन है, सर्ट ट्रिक्स हेर है। यहाँ यसलाई मैले रियाक्सन गरेँ NaBH4। फटाफट भन्दा के गर्छौ? फटाफट भन के गर्छौ? NaBH4 के गर्छौ? फटाफट भन, NaBH4 के गर्छ? नो रियाक्सन, रियाक्सन हुँदैन। NaBH4 no reaction. Tell me, lithium aluminium hydride, lithium aluminium hydride के गर्ने थाहा छ? तिमी के गर्ने, जुन यो बन्ड छ नि इस्टरको, यो बन्डलाई चाहिँ बिचबाट ब्रेक गरिदिनु, बिचबाट यो बन्डलाई ब्रेक गरिदिने हो। सुन्नु सुन्नु सुन्नु, बिचबाट यो बन्डलाई ब्रेक गरिदिने हो, बिचबाट यो बन्डलाई ब्रेक गरिदिने हो र यो ओसँग एच हालिदिने हो। हाम्रो टार्गेट दुइटालाई अल्कोहल बनाउने, ओसँग एच हालिदिने हो र यो कार्बन डबल बन्ड ओलाई होइन, कार्बन डबल बन्ड ओलाई के हालिदिने हो? CH2OH हालिदिने। सक्यो आन्सर, सक्यो आन्सर। कार्बन डबल बन्ड ओलाई के गरिदिने हो? CH2OH हालिदिने हो। हाम्रो आन्सर के हुने भयो? Methyl alcohol propanol. मजा आयो भने यस गरिहाल, फटाफट भन। मजा आयो भने यस गरिहाल फटाफट। ल जस्तो कि एउटा अर्को ट्राई गरौँ न, अर्को ट्राई गरौँ न। के छ र जिन्दगीमा होइन, के लिएर आएको थियो, के लिएर जाने हो? लिथियम एल्युमिनियम हाइड्राइड। ल भने के गर्ने हो? यो जुन बन्ड छ नि, यो बन्डलाई ब्रेक गर। यो बन्डलाई मैले ब्रेक गरेँ, यो बन्डलाई ब्रेक गर्यो, त्यहाँदेखि यहाँ के हालिदिने? एच हालिदिने हो। र यो कार्बन डबल बन्ड ओलाई, कार्बन डबल बन्ड ओलाई केमा लाने हो भने CH2OH मा लाने हो। कार्बन डबल बन्ड ओलाई केमा लानु पर्यो भने CH2OH मा लाने। कार्बन डबल बन्ड OH लाई केमा लाने भने CH2OH मा लाने। ल फटाफट भन, बुझाएको छ भने यस गरिहाल फटाफट। ब्युटेनोल प्लस इथेनल। यो चाहिँ एसिड डेरिभेटिभको पनि म यही सकाइदिइरहेको छु, पछि मलाई सजिलो हुन्छ। सो मलाई भन, ल यो C double bond O O C2H5 यसलाई रियाक्सन गर NaBH4सँग, फटाफट भन। NaBH4सँग के होला आन्सर भन। यसलाई रियाक्सन गर NaBH4सँग। समृद्धि भट्टराईलाई मैले अनम्युट गरेँ, समृद्धि भट्टराईलाई मैले अनम्युट गरेँ। ल भन के हुन्छ भन।
यो त इस्टरपट्टिको चाहिँ रियाक्सन हुँदैन अनि अगाडिको त हुन्छ होला।
बा खतरनाक। यस, थाहा छ यो NaBH4ले यो इस्टरलाई टच गर्दैन कि, NaBH4ले इस्टरलाई टच गर्दैन, किटोनलाई त टच गरिहाल्छ नि। सो यसको प्रोडक्ट के हुन्छ थाहा छ? यसको प्रोडक्ट यो हुन्छ र CH3CHOH। र यो सब सेम, यो सेम लेखेको कि बुझ्यौ नि, यो ब्लूमा लेखेको यही सेम हो त्यो, बुझिरहेको छौ? म्युट गरिहाल।
NaBH4 ले किटोनलाई टच गर्छ, इस्टरलाई टच गर्दैन। तर यही ठाउँमा यदि मैले लिथियम एल्युमिनियम हाइड्राइड लेखेको भए के हुन्थ्यो? LiAlH4 लेखेको भए के गर्थ्यो? यसलाई दुई भागमा डिभाइड गर्थ्यो, यसरी दुई पार्टमा डिभाइड गर्थ्यो। यहाँ चाहिँ एच हालिदिन्थ्यो, यहाँ एच हालिदिन्थ्यो, सी डबल बन्ड ओलाई CH2OH मा लग्थ्यो र यो किटोनलाई पनि के गर्थ्यो? CHOH मा लग्थ्यो। This is the answer. ल, अब पाला आयो के को थाहा छ? कार्बोक्सिलिक एसिडको। अब पाला आयो कसको भन? कार्बोक्सिलिक एसिडको। ध्यान दिनुहोस् न, यो कार्बोक्सिलिक एसिड हो। This is carboxylic acid. Carboxylic एसिडलाई reaction गरेर NaBH4, NaBH4, no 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 reaction, no no no. तर रियाक्सन गरेर LiAlH4, LiAlH4। ल भने LiAlH4ले हामीलाई के दिन्छ भने H minus. के दिन्छ भने त? H minus. Now this H minus will attack over here, this H minus will attack over here र OH यहाँबाट भाग्छ, OH यहाँबाट भाग्छ र के बन्छ थाहा छ? अल्डिहाइड बन्छ। के? कार्बोक्सिलिक एसिडबाट एल्डिहाइड बन्छ। र एल्डिहाइड पछिको रिडक्सन त तिमीलाई थाहा छ नि, एल्डिहाइड पछिको रिडक्सन त थाहा छ नि। CHO लाई केमा कन्भर्ट गरिदिने हो भन? CHO लाई केमा कन्भर्ट गरिदिने हो? CH2OH मा। बुझेको छौ भने ताली बजाऊ, बुझेको छौ भने ताली बजाऊ। Are you people enjoying कि not enjoying? थाहा छ यो एनहाइड्राइड हो। This is आमा नितुले लेखिरहेको छ not enjoying, मैले अनम्युट गरेँ। मुभी हेर्दा भन्दा पनि मजा बढी आइरहेछ। चल यो एनहाइड्राइड हो, this is anhydride. So एनहाइड्राइडलाई यो एनहाइड्राइडलाई होइन, this is anhydride है। एनहाइड्राइडलाई रियाक्सन गरेर NaBH4 सँग, NaBH4 के भन्छ? No reaction. Reaction गरेर लिथियम एल्युमिनियम हाइड्राइडसँग, ध्यान दिनुहोस् है, लिथियम एल्युमिनियम हाइड्राइडसँग। सो फेरि के हुन्छ थाहा छ? लिथियम एल्युमिनियम हाइड्राइडलाई हामीलाई के दिन्छ भने H minus दिन्छ, थाहा छ नि? H minus दिन्छ। यो H माइनसले यहाँ अट्याक गर्छ, यो बन्ड यहाँबाट ब्रेक हुन्छ र हामीले के पाउँछौँ हेर त, हामीले के पाउँछौँ? CH3C double bond OH पाउँछौँ, अल्डिहाइड पाउँछौँ। अर्को के पाउने थाहा छ? CH3C double bond O OH acid पाउँछौँ। र यो एल्डिहाइड फेरि कन्भर्ट केमा हुन्छ भने CH3CH2OH मा कन्भर्ट हुन्छ र एसिड पनि केमा कन्भर्ट हुन्छ? CH3CH2OH मा कन्भर्ट हुन्छ। सो यति गर्नुभन्दा तिमी के गर, यही हेर, एनहाइड्राइडलाई यो बिचबाट यसरी ब्रेक गरिदेऊ, एनहाइड्राइडलाई बिचबाट ब्रेक गरिदेऊ र यहाँ एच हालिदेऊ, यहाँ एच हालिदेऊ र यो CH2OH लाई यसरी यो कार्बन डबल बन्ड ओलाई होइन CH2OH मा लगिदेऊ। कार्बन डबल बन्ड ओलाई केमा लगिदिने हो भने CH2OH मा लगिदिने हो, सक्यो। एउटा इक्जाम्पल गर त, एनहाइड्राइडको इक्जाम्पल गर, एनहाइड्राइडको एउटा इक्जाम्पल गर है, एनहाइड्राइडको एउटा इक्जाम्पल गरौँ है। C2H5, C2H5 carbon double bond O, O carbon double bond O CH3 लाई रियाक्सन गर NaBH4, NaBH4 LiAlH4। ल फटाफट भन, यो जुन छ नि यो कुनै बन्डलाई ब्रेक गरिदिए हुन्छ, जुन बन्डलाई ब्रेक गर्नलाई गर्दा ल यो बन्डलाई ब्रेक गरिदिए, यो बन्डलाई ब्रेक गरिसकेपछि ओ साइडतिर के हालिदिने हो? एच हालिदिने हो। ओ साइडतिर के हालिदिने? एच हालिदिने हो। र यो जुन कार्बन डबल बन्ड ओ छ नि, यो कार्बन डबल बन्ड ओलाई, कार्बन डबल bond ओलाई केमा लगिदिने हो भने CH2OH मा लगिदिने हो। सक्यो त। त्यो के भन्ने भयो चेक गर, C2H5 के भन्नु भन, C2H5 COOH plus CH3 CH2 OH। यो कार्बोक्सिलिक एसिडलाई जताबाट ब्रेक गरे नि हुन्छ, यो कार्बोक्सिलिक एसिडलाई होइन, कार्बोक्सिलिक एसिड फेरि केमा कन्भर्ट हुन्छ? एल्कोहलमा। C2H5 CH2OH plus CH3 CH2OH answer. So यसलाई यसरी बुझ, यसरी बुझ, हेर हेर सब सजिलो तरिका है। यो एनहाइड्राइड भयो नि, this is anhydride, this is anhydride. So तिमी के गर भन्दाखेरि कुनै साइडमा ब्रेक गर्दै, ल म यसलाई ब्रेक गरिदिएँ, तिम्रो टार्गेट के हो? यो सी डबल बन्ड ओलाई केमा लानु पर्यो भने CH2OH मा लानु पर्यो, CH2OH मा। र यो COO लाई पनि केमा लानु पर्यो भने CH2OH मा लानु पर्यो। This is the key point. C double bond Oलाई CH2OH मा लानु पर्यो र COO लाई पनि के लानु पर्यो? CH2OH मा लानु पर्यो। So this is the key point. अब यहाँ चाहिँ फेरि यो गल्ती गर्ने होइन। अमाइडवालालाई स्टार लगा त, स्टार लगाए, स्टार लगा, लगा 5 स्टार लगा त, 5 star. So this is 5 star. यो जुन अमाइड छ नि, amide does not react with, ध्यान दिनुहोस् न, amide does not react with होइन, amide does not react with sodium borohydride, does not react, तर लिथियम एल्युमिनियम हाइड्राइडसँग रियाक्सन गर्छ, लिथियम एल्युमिनियम हाइड्राइडसँग रियाक्सन गर्छ। र यहाँ चाहिँ एल्कोहल बन्दैन, यहाँ चाहिँ एल्कोहल बन्दैन। यहाँ चाहिँ के भन्छ थाहा छ? यो सी डबल बन्ड ग्रुप छ नि, यो सी डबल बन्ड केमा कन्भर्ट हुन्छ भने CH2 मा। सी डबल बन्ड केमा कन्भर्ट हुन्छ भने CH2 मा, R CH2 NH2। फेरि मनमा लागिरहला यस्तो किन भयो त? यो NH2 भनेको, यो NH2 भनेको, यो NH2 भनेको के हो थाहा छ? This is not good leaving group, this is poor leaving group. So यो H माइनसले यहाँ अट्याक गर्न त गर्यो है, यो NH2 यहाँबाट भाग्दै भाग्दैन के, त्यही भएर हाम्रो पहिला जस्तो रियाक्सन हुँदैन के, रियाक्सन अर्कै टाइपको हुन्छ के। सो तिमीहरू के याद गर, धेरै डिटेलमा गइराख्नु पर्दैन, के याद गर, अमाइडलाई लिथियम एल्युमिनियम हाइड्राइडसँग, फेरि यो गर्दिनँ होइन, पछि यो सी डबल सिएच ओएच एनएच यसो गरिदिने रङ होला। फेरि अमाइडलाई रियाक्सन गर्दाखेरि यो इम्पोर्टेन्ट CH2 NH2। ल मैले lithium aluminium hydride, sodium borohydride, ध्यान दिनुहोस् न, लिथियम एल्युमिनियम हाइड्राइड, सोडियम बोरोहाइड्राइडको कार्बोक्सिलिक एसिड र डेरिभेटिभको सबै रियाक्सन गराइदिएँ मैले। कार्बोक्सिलिक एसिड डेरिभेटिभको सबै रियाक्सन गराइदिएँ। एल्डिहाइड किटोन त मैले गराइ नै दिएँ। अब एउटा म चार्ट बनाउँछु, एउटा म के बनाउँछु, चार्ट बनाउँछु, सबैजना हेर है, जसमा म के गर्दैछु थाहा छ, यो निकेल प्लेटिनमवाला जुन छ नि त्यो पनि इन्क्लुड गरिदिइरहेको छु के। यो तिनवटा भनेको फेमस रिड्युसिङ एजेन्ट हो, म सबै इन्क्लुड गरिदिइरहेको छु। So you can take functional group, यहाँ लेख सिरियल नम्बर लेख, र यो तिमीलाई चार्ट मन पर्यो भने अलिकता हो अथवा होइन के के भन्नु होइन। यो प्रडक्ट प्रज्ञा काफले लेफ्ट होइन, H2 metal, H2 metal, metal के के हुन्छ थाहा छ? निकेल हुन्छ, प्लेटिनम हुन्छ, निकेल हुन्छ, प्लेटिनम हुन्छ, प्यालेडियम हुन्छ होइन। नाउ ला थाहा छ नि, लिथियम एल्युमिनियम हाइड्राइड, त्यसपछि एसबिएच, एसबिएच भनेको सोडियम बोरोहाइड्राइड। तिमीले पुरै लेख है, LiAlH4 slash H plus लेख, NaBH4 slash H plus लेख है, तिमीले पुरै लेख। र सिरियल नम्बर वानमा एसएन पछि के लेखिसकेको, एसएन पछि मैले एसएन कता लेखेको छु? ए एसएन पछि अरे यार यो फङ्सनल ग्रुप हो, दिव्यता उप्रेती, this is functional group, this is functional group. चल हेर, म सिरियल नम्बर वानमा अल्डिहाइड लिइरहेको छु, सिएचओ ग्रुप लिइरहेको छु। म के लिइरहेको छु भने सिएचओ ग्रुप लिइरहेको छु। र सिएचओ ग्रुप होइन, ध्यान दिनुहोस् न, सिएचओ ग्रुप, यो सिएचओ ग्रुप होइन कन्भर्ट भयो केमा, CH2OH मा। ध्यान दिनुहोस् न, यो सिएचओ ग्रुप कन्भर्ट भयो CH2OH मा। अब मलाई भन, निकेल हाइड्रोजनले गर्छ कि गर्दैन? सिएचओलाई CH2 मा कन्भर्ट गर्छ कि गर्दैन? फटाफट भन। CH2OH मा कन्भर्ट गर्छ कि गर्दैन? गर्छ, गर्छ। मैले गराएको होइन, यसबाट पहिला हेर त, लाहले पनि रियाक्सन गर्छ, एसपिएचले पनि रियाक्सन गर्छ। सो एल्डिहाइडलाई सिएचओ ग्रुप कन्भर्ट हुन्छ CH2OH मा, कसले गर्छ? हाइड्रोजन निकेलले गर्छ, लाहले गर्छ, एसपिएचले गर्छ। Now second, यो किटोन हो, चेक गर, सी डबल बन्ड ओ, यो किटोन हो, this is ketone, यो किटोन हो। किटोन कन्भर्ट हुनु पर्यो केमा थाहा छ? सिएचओएच मा। किटोन कन्भर्ट हुनु पर्यो केमा भन? सिएचओएच मा, सेकेन्डरी अल्कोहलमा, सिएचओएच मा है, सिएचओएच मा है, किटोन सिएचओएच मा। ये करेगा, करेगा, लाह भी करेगा, एसबिएच भी करेगा। थाहा छ नि, एल्डिहाइड किटोनसँग जम्मैले रियाक्सन गर्छ नि। तिमीहरू बुझिरहेको छैनौ यार, मलाई अल्छी लाग्यो अब, तिमीहरू बुझिरहेको छैनौ। हेर थर्ड नम्बर हेर है, थर्ड नम्बर हेर, यो सिओसिएल हो, this is COCl, this is COCl, acid chloride. ल नि सिओसिएललाई होइन कन्भर्ट गर्नु पर्यो भने के भन्न, CH2OH मा।
सिओसिएललाई कन्भर्ट CH2OHमा, सिओसिएललाई होइन हामीले कन्भर्ट गर्नु पर्यो के भने CH2OHमा। सिओसिएललाई केमा कन्भर्ट गर्नु पर्यो भने CH2OHमा। एकछिन ल। ल, सो सिओसिएललाई CH2OHमा कन्भर्ट गर्नु। ल भन, निकल प्लेटिनमले के अरे उ गर्छ कि हाइड्रोजन निकलले गर्छ कि गर्छ। र सिओसिएल एसिड क्लोराइडसँग त लाहले पनि गर्छ, एसबिएचले पनि गर्छ, दुइटैले गर्छ, दुइटैले गर्छ। ल, चौथो नम्बरमा कसको पाला आयो भने त सिओओएच, कार्बोक्सिलिक एसिड। ल भने यो कार्बोक्सिलिक एसिडलाई होइन, कार्बोक्सिलिक एसिड हो यो कार्बोक्सिलिक एसिडलाई केमा लानु पर्यो भने CH2OHमा लानु पर्यो। कार्बोक्सिलिक एसिड CH2OHमा होइन। ल भन, निकेल प्लेटिनममा त गरिहाल्छ कि गर्छ, लाहले पनि गर्छ, यसले गर्दैन, एसबिएचले रियाक्सन गर्दैन। बुझिरहेको छु मेरो कुरो के भन्न खोजिरहेको छु? Ester, COOR ester, COOR ester, यसलाई यसरी लेख न, इस्टर होइन कन्भर्ट हुनु पर्यो CH2OHमा, CH2OHमा प्लस एल्कोहल ROHमा। यो इस्टरको फर्मुला हो नि त, C double bond O OR। हामीले यसरी ब्रेक गर्ने गरे हो नि त, हामीले यसरी ब्रेक गर्ने गरे हो। यहाँ चाहिँ एच हालिदिया हो र यो सी डबल बन्ड ओलाई हामीले केमा लग्ने गरे हो भने CH2OHमा लग्ने गरे हो, याद छ नि, CH2OHमा लग्ने गरे हो। चलो भन, निकल करेगा, निकल करेगा, यो पनि करेगा। एसबिएच नो रियाक्सन, एसबिएचले गर्दैन। त्यस्तै मलाई भन्न एनहाइड्राइड, एनहाइड्राइड यसरी लेख्दा हुन्छ र त, C double bond O O C double bond O, this is anhydride. ल भने एनहाइड्राइड कन्भर्ट हुन्छ CH2OHमा, एल्कोहलमा कन्भर्ट हुन्छ होइन, एल्कोहलमा कन्भर्ट हुन्छ। ये करेगा, ये करेगा, ये नहीं करेगा। बुझिरहेको छौ? बुझिरहेको छौ? ल, एउटा लास्ट है, लास्ट यो सातौँ नम्बरमा यहाँ लेखिरहेको छु। सातौँ नम्बरमा म कम्पाउन्ड लिइरहेको छु अल्किन, अल्किन लिइरहेको छु है, अल्किन। र अल्किन कन्भर्ट भयो केमा थाहा छ? अल्केनमा। अल्किन कन्भर्ट भयो अल्केनमा। ध्यान दिएर सुन, अल्किन कन्भर्ट भयो अल्केनमा, alkene into alkane, H2 metal गर्छ, थाहा छ नि, हाइड्रोजिनेसन प्रोसेस, अल्किन कन्भर्ट हुन्छ अल्केनमा। तर लिथियम एल्युमिनियम हाइड्राइडले रियाक्सन गर्दैन, सोडियम बोरो हाइड्राइडले रियाक्सन गर्दैन के। सो मैले तिमीलाई क्वेसन यो सोध्न खोजिरहेको छु है, मैले तिमीलाई क्वेसन यो सोध्न खोजिरहेको छु होइन, यहाँ डबल बन्ड छ, यहाँ डबल बन्ड ओ छ है। यो कम्पाउन्डलाई तिमीले रियाक्सन गर, H2 निकलसँग रियाक्सन गर। यो कम्पाउन्डलाई तिमीले रियाक्सन गर, LiAlH4सँग रियाक्सन गर। यो कम्पाउन्डले रियाक्सन गर, NaBH4सँग रियाक्सन गर। त थाहा छ H2 निकलले के गर्छ, यो डबल बन्ड ओलाई, कार्बन डबल बन्ड ओलाई CH C के अरे एल्कोहलमा कन्भर्ट गर्छ र यो कार्बन डबल बन्ड कार्बनलाई पनि केमा कन्भर्ट गर्छ भने अल्केनमा कन्भर्ट गर्छ। सो H2 निकलको आन्सर के हुन्छ? यहाँ चाहिँ OH आउँछ है, यहाँ OH आउँछ है। र लिथियम एल्युमिनियम हाइड्राइडको आन्सर यो डबल बन्ड स्टिल त्यही हुन्छ, यो OH हुन्छ र यहाँ पनि सेम आन्सर आउँछ। So this much for today, आजको लागि हामी त्यही गर्छौँ, बाँकी नेक्स्ट क्लासमा। भोलि 2 घन्टा लिन मिल्छ भन त? भोलि 2 आवर्स लिन मिल्छ? त्यो सोडियम सुन है, सोडियम प्लस इथाइल एल्कोहलको होइन, सोडियम प्लस इथाइल एल्कोहलको हामीले चाहिँ स्पेसिफिक पढिराख्नु पर्दैन के। तिमी के बुझ्यौ भन्दाखेरि सोडियम प्लस इथाइल एल्कोहल, ध्यान दिए सुन है, सोडियम प्लस होइन, sodium plus ethyl alcohol aldehyde किटोनलाई केमा कन्भर्ट गर्छ? एल्कोहलमा कन्भर्ट गर्छ, पुग्यो, त्यति भए पुग्छ के। इम्पोर्टेन्ट भनेको यो तिनवटा इम्पोर्टेन्ट थियो कि। इम्पोर्टेन्ट भनेको lithium aluminium hydride, sodium borohydride र अर्को भनेको निकलहरूको इम्पोर्टेन्ट थियो। मलाई भन के अरे अमाइडलाई होइन तिमीले रियाक्सन गर्यो भने केसँग रियाक्सन गर्यो भने सोडियम बोरोहाइड्राइडसँग रियाक्सन गर्यो भने नो रियाक्सन, लिथियम एल्युमिनियम हाइड्राइडसँग रियाक्सन गर्यो भने अमाइड केमा कन्भर्ट हुन्छ? अमाइन्समा कन्भर्ट हुन्छ कि। खासमा मेरो आजको टार्गेट के थियो थाहा छ? मेरो आजको टार्गेट के थियो भन्दाखेरि यो सकाएर त्यो पनि सकाइदिन्छु क्या, फेलिङ टेस्टहरू जुन छ नि, फेलिङ टेस्ट के अरे त्यस पछाडि Schiff's test, Fehling test, Schiff's test, अनि त्यस पछाडि टलेन्स टेस्ट, बेनेडिक्ट टेस्ट, त्यो सबै टेस्टहरू सकाएर अनि भोलिको क्लासेसमा 70वटा क्वेसन प्र्याक्टिस गराउने टार्गेट थियो क्या, 70 क्वेसन्स। तर आज हेर भने 1 घन्टा लगाइसक्यो कि। अमाइडलाई H2सँग गऱ्यो भने अमाइन्सै भन्छ, अमाइन्स नै भन्छ, CH2NH2 नै भन्छ कि। सो अब मलाई भन त, जब म तिमीलाई कार्बोक्सिलिक एसिड पढाउँछु नि, कार्बोक्सिलिक एसिड पढाउने बेलामा यो सब कुरो त हामी पढिसकेका छौँ, अनि फ्याट फ्याट टिक लाग्छ क्या। अब आज दिउँसो नि पढाउनु जस रमाइलो, ल अनम्युट गर। रमाइलो भयो क्लास आज? जस पक्कै के न के त रमाइलो भएको होला तिमीलाई। रमाइलो भएको छ अर्ग्यानिक क्लास? चन्द्रिका दासलाई अनम्युट गरेँ मैले। ल चन्द्रिका दास। भन।
सर, मैले हजुरलाई बिहान मेसेज गरेको थिएँ नि त्यो किटोन।
म तिमीलाई सुन सुन सुन, बुक्सहरूमा के लेखा हुन्छ भन्दाखेरि त्यो एल्कोहलसँग, मोनोहाइड्रिक एल्कोहलसँग किटोनको रियाक्सन हुँदैन भनेर लेखा हुन्छ नि, त्यो हाम्रो बुक्समा पनि लेखा छ।
हजुर।
के बुझौँ भन्दाखेरि एल्डिहाइड र सुन सुन, एल्डिहाइड र किटोनको कम्पेरिजन गर्दाखेरि होइन, monohydric alcohol react fastest with के अरे एल्डिहाइड, र एल्डिहाइड र किटोनको कम्पेरिजनमा किटोनसँग अलिकता स्लो रियाक्सन हुन्छ, नहुने नै चाहिँ होइन क्या।
हजुर सर।
तिमीलाई गएर भोलि गएर यसको प्रोडक्ट बनाऊ भन्यो भने, यसको प्रोडक्ट बनाऊ भन्यो भने तिमीले प्रोडक्ट बनाइदिनु के, बुझिरहेको छु नि? त्यो प्रोडक्ट बनाइदिनु, रियाक्सन चाहिँ हुन चाहिँ हुन्छ है, अलिकता स्लो टाइपको हुन्छ तर हुन चाहिँ हुन्छ।
हस्।
ल
हस्, thank you sir.
ल अब चाहिँ के अरे आजलाई हामी यति गरौँ, अनि भोलि यसो गरौँ त, त्यसो भए भोलि डबल टाइम गरौँ न। Are you people ready for भोलि डबल टाइम? भोलि यसो गरौँ न, मैले आज इनअर्ग्यानिक के लेखिरहेछ, क्लासलाई मेल पाएको छैन मैले आज। आज के को आज, ए अझै लेखेको। प्रियङ्काले मैले अनम्युट गरेँ ल। प्रियङ्का, प्रियङ्का अधिकारी। हेलो।
हेलो सर, नमस्ते।
नमस्ते नमस्ते। मैले के अरे इमेल गरिसकेको छु तिमीलाई दुइटै, के अरे यो त भइसक्यो होइन, ऊ पनि गरिसकेको छु। यदि तिमीले रजिस्टर गराएको थियौ?
गरेको थिएँ सर।
ए गराएको छौ? त्यसो भए म एकचोटि फेरि रजिस्टर गरिदेऊ न ल, एकचोटि इमेल होला नि, एकचोटि फेरि रजिस्टर गरिदेऊ, म गरिदिन्छु ल।
हजुर। हुन्छ। हजुर सर। हुन्छ।
र ल आजलाई यति गरौँ ल। भोलि चाहिँ यसो गरौँ न, आज चाहिँ छोडिदियो, आज सबैजना के के भयो होइन। भोलि चाहिँ हामी यसको डबल क्लास लिएर we are going to practice. आज फेरि राति हामी क्वेसन पनि प्र्याक्टिस गर्नेवाला छौँ। म क्वेसन तयार पार्दैछु, के अरे इनअर्ग्यानिकको क्वेसन छैन, 20-25 20वटा जति क्वेसन प्र्याक्टिस गर्छौँ, अनि दुईवटा हेडिङ सकाएर 20वटा क्वेसन प्र्याक्टिस गर्छौँ होइन। अनि त्यस पछाडि भोलि चाहिँ हामी के गरौँ, डबल टाइम गरौँ न ल, डबल टाइम अर्ग्यानिकको लागि डबल टाइम गरौँ ल। र के गरौँ भन्दाखेरि भोलि म 10 बजे पढाउँछु र दिउँसो कति बजे एक्स्ट्रा टाइम दिन्छु भन्ने कुरो म भोलि नै भन्छु। दिउँसो कतिखेर एक्स्ट्रा टाइम दिन्छु म भोलि नै भन्छु ल। र भोलि यसलाई चाहिँ ऱ्यापअप गरिदिउँ। अनि यो विकमा टेन्सन नल्याउन, फिनोलमा 1 घन्टामा सकाइदिन्छु क्या। फिनोलको लागि टेन्सन नल्याऊ, फिनोल त हाम्रो नेमको बुकमा एकदम राम्रो छ कि, टक्क टक्क लाइन बाई गर्दै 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 पढ्दै जाने हो कि। खालि कुरोहरूलाई चाहिँ जहाँ चाहिँ इम्पोर्टेन्ट कुरा हो त्यो स्ट्राइक गर्ने हो हामीले कि। ल ल आजलाई यति गरौँ सबैलाई bye bye. Hope you people have enjoyed the today's session and bye bye to all. ल एकजनालाई सोधिहालौँ न यार, एकजनालाई सोधिहालौँ न, कता गयो एकजना? अक्रिसा पाठक, फेरि मलाई मात्र सोध्छ भन्छ, ल छोडिदेऊ, नयाँ मान्छेलाई सोध्छु म, विदुर मिश्रालाई सोध्छु। विदुर मिश्रा,
हजुर सर।
मलाई भन त यो सोडियम बोरोहाइड्राइडले होइन एल्डिहाइडसँग रियाक्सन गर्छ कि गर्दैन?
गर्छ, अल्डिहाइडसँग सबले गर्छ।
किटोनसँग?
किटोनसँग पनि गर्छ।
एसिड क्लोराइडसँग?
एसिड क्लोराइडसँग पनि गर्छ।
अमाइडसँग?
अमाइडसँग गर्दैन।
यस। अनि लिथियम एल्युमिनियम हाइड्राइडले होइन, लिथियम एल्युमिनियम हाइड्राइडले के अरे किटोनसँग
गर्छ।
के दिन्छ?
किटोनसँग रियाक्ट गरेर CHOH।
CH2OH। आमा त CHOH, ठिक छ, भेरी गुड। CHOH alcohol दिन्छ, एल्कोहल भन्दा हुन्छ CHOH।
हजुर।
ल भने कार्बोक्सिलिक एसिडसँग?
कार्बोलिक एसिडसँग अल्कोहल दिन्छ।
यस। अनि के अरे अमाइडसँग?
अमाइडसँग अमाइन्स दिन्छ, अल्कोहल दिँदैन।
यस, एल्कोहल दिँदैन, अमाइन दिन्छ, CH2NH2। यो टेबल राम्रो लाग्यो, मैले जुन टेबल लेखाएको थिएँ नि 7वटा कम्पाउन्डको फङ्सनल ग्रुप प्रोडक्ट, एकदम राम्रो टेबल हो, यो सबैको सारांश हो क्या यो।
हजुर। एकदम राम्रो।
ल सबैलाई बाई बाई, सबैलाई bye bye.
हजुर। सो त्यो red Phosphorus फोस्फरससँग।
Red phosphorus एचआईले होइन सबै कम्पाउन्डले केमा कन्भर्ट गरिदिन्छ? अल्केनमा गरिदिन्छ कि कन्भर्ट। रेड फस्फरस प्लस एचआईले यो जम्मै कम्पाउन्डलाई केमा कन्भर्ट?
ए,
अल्केनमा कन्भर्ट गरिदिन्छ। ल बाई बाई।
हुन्छ।